नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे दैनिक प्रसारण हुने कार्यक्रम जीवन रेखा साथमा लिएर म उपस्थित भएको छु। हाम्रो देश अहिले स्थानीय निर्वाचनमा होमिएको छ। स्थानीय निर्वाचनको क्रममा हिजो आज दैनिक जस्तो सरकारमा थपिने र सरकारबाट बाहिरिने क्रम बढिराखेको, को बाहिरिने को थपिने भन्ने कुरो होडबाजीको रूपमा, प्रतियोगिताको रूपमा चलेको हो कि भन्ने भान हामीलाई भइराखेको छ। हामी आशा गरौँ, हामी शुभकामना व्यक्त गरौँ, यस्तो कुनै पनि देशमा नहोस् जहाँ एउटाले छोड्दा अर्को दैलोमै बसेर उभिएर हेरिराख्छ र देश र जनताको लागि होइन, आफ्नो लागि जागिरको रूपमा सत्ताको स्वार्थलाई पूरा गर्दछ। त्यसो भएको हुनाले अब जनताले पनि हामीले सचेत हुन जरुरी छ। आगामी आम निर्वाचनमा कसै न कसै पार्टीलाई बहुमत दिलाएनौँ भने हामी अझै बर्बादीमा जाकिनेछौँ। यस्तै किसिमले हाम्रो स्थानीय तहमा सरकार ढाल्ने र सरकार बनाउने क्रम त चल्दैन, तर समस्या के भइदिन्छ भने असल व्यक्तिको नेतृत्वमा, हामीले सक्षम व्यक्तिको नेतृत्वमा, योग्य व्यक्तिको नेतृत्वमा सबै दलका सोचहरूलाई एकत्रित गरेर राजनीतिलाई मूलधारमा राखेर निस्वार्थ र उच्च स्तरबाट विकास निर्माण र समुदायलाई हाँक्ने प्रयत्न गर्ने क्षमता नभएको मान्छेहरूलाई चुन्यौं र ती मान्छे कमजोर मान्छेले नेतृत्व गर्ने स्थानीय तह बनायौं र त्यहाँनेरि कुनै पनि दलको हामीले बहुमत दिएनौं र निर्णय प्रक्रियामा, चाहे त्यो नगरसभामा होस्, गाउँपालिकाको सभामा होस्, वडा समितिमा होस्, नेतृत्व गर्ने व्यक्तिलाई बहुमत पुर्याउन, निर्णयमा बहुमत पुर्याउन सकस भयो भने अनिर्णयको बन्दी हामी पनि बन्नेछौँ। त्यसो भएको हुनाले श्रोता, हामीले हाम्रा नेताहरू यस्ता होस् भन्ने चाहन्छौँ, हाम्रा नेता यस्तो होस् भन्ने हामीले अपेक्षा गरौँ र त्यसका लागि योगदान गरौँ कि सानासँग कोमल भावले व्यवहार गर्न सकोस्, ठुलासँग करुणामय भावले व्यवहार गर्न सकोस्, सङ्घर्ष गर्नेहरूसँग, परिश्रमीहरूसँग र जीवनलाई जति बल्याङ लड्दा पनि उठेर हिँड्नेहरूसँग स्नेह र माया प्रेम गर्न सकोस्, कमजोर अनि गल्ती गर्नेहरूसँग सहनशीलताले व्यवहार गर्न सकोस्। किनभने हामी हाम्रो जीवनको सार्थकता खोजिराखेका छौँ। यो स्थानीय तहको निर्वाचन सँगसँगै बन्ने स्थानीय सरकारको कार्यशैलीसँग हाम्रो जीवनशैली गाँस्न खोजिराखेका छौँ। आफ्नो जीवनमा हामी कुनै न कुनै बेला हामी कहिलेकाहीँ हामी सानो सानो पद, सानो सानो जिम्मेवारीले अगाडि बढेका हुन्छौँ। कहिले कहिले हामी उपयुक्त र उचित पदहरू धारण गरेर अगाडि बढेका हुन्छौँ। कहिले हामी गल्ती गरेर कमजोरी भाव लिएर अगाडि बढेका हुन्छौँ र कहिले हामी उत्साह र जागरका साथ अगाडि बढ्ने वातावरणमा गइराखेका हुन्छौँ। यो स्वाभाविक मानवीय विकासको प्रक्रिया हो, मानव विकासको प्रक्रिया हो र प्रकृतिको नियम हो। त्यसो भएको हुनाले श्रोता, हामी जहिले पनि सहानुभूति होइन, सहानुभूति भनेको मलाई लाग्छ तपाईले यस्तो महसुस गर्नुभएको होला, तपाईलाई यस्तो लागेको हुन सक्छ, तपाईले यस्तो भन्न खोजिराख्नु भएको छ भन्ने मलाई लागेको छ। कहिलेकाहीँ हाम्रा नेताहरू पनि भन्छन्, कहिलेकाहीँ प्रशासकहरू पनि भन्छन्, हाकिमहरू पनि भन्छन्। त्यो केवल सहानुभूति हो र हामीमा काम गर्ने समानुभूति जे तपाईले भोगिराख्नु भएको छ त्यो मैले पनि भोगेको छु र त्यस्तो खालको महसुस मलाई पनि भएको छ, त्यो अनुभूति मलाई पनि भएको छ र त्यो सङ्घर्ष मैले पनि गरेको छु अथवा त्यो खुसी मैले पनि मनाएको छु, म पनि खुसीमा तपाई जस्तै रमाएको छु। ले समानुभूति अथवा समान अनुभूति दिन्छ। हो, अब हामीले सामाजिक अगुवा, राजनीतिक अगुवा खोज्ने भनेको समानुभूतिपूर्ण व्यवहार गर्न सक्ने, त्यो आदर्शमा जिउन सक्ने, आफ्नो जिन्दगीलाई त्यसरी अगाडि बढाउन सक्ने मान्छेको खोजी गर्नु छ। यो सही समय छ श्रोता, यसको सही सदुपयोग गरौँ। एउटा प्रसङ्ग, दुईजना साथीहरू जंगलको बाटो हुँदै कतै जाँदै थिए। त दुईजना साथीहरू त्यो बाटो हिँड्दा हिँड्दै भालुसँग जम्का भेट भएछ र अगाडि हिँडिराखेको साथीसँग जम्का भेटै भइहाल्यो, कतै जाने अवसरै मौकै पाइएन। पछाडिको साथी उम्केर रुख चढेछ र अगाडिको साथीले अनि शिथिल बेहोस भएको निदाएको भेषमा लडेछ र भालुले उसको कानमा यसो सुँगेछ, नाकमा सुँगेछ, यसो उल्टाएछ पल्टाएछ, भागेर गएछ, हिँडेछ आफ्नो बाटो। र त्यो देखिसकेपछि रुखमा चढेको साथी आएर भुइँमा लडिराखेको साथीलाई सोधेछ, भालुले तपाईँको कानमा सुटुक्क केही भने जस्तो छ। सुन्नुस्, जो चुनौतीबाट भाग्न खोज्छ उसले अर्काले प्राप्त गरेको उपलब्धिको भाग खोज्छ। भालुले तपाईँको कानमा केही भनेर गएको छ, के भनेर गयो त साथी भनेर भन्दा ती साथीले भनेछन्, भालुले मलाई यस्तो किसिमको आपत्ति आइलाग्दा, अप्ठ्यारोमा पर्दा, चुनौतीसँग सामना गर्दा, आफ्नो स्वार्थको लागि आफू मात्र जोगिनको लागि भागेर जाने साथीको विश्वास नगर्नु। ल, के यो हाम्रा लागि उपयुक्त र जाँचबुझ गर्ने खालको सन्देश होइन र? त श्रोता, हामी पनि त्यस्तै गर्छौं। कहिलेकाहीँ हामी सजिलो हुँदाखेरि हामी सुखका साथी भइदिन्छौँ, हामी सुविधाका साथी भइदिन्छौँ अर्काका लागि, तर हामी सच्चा साथी हुन सक्दैनौँ। सुखका लागि हुने साथी, सुविधाका लागि हुने साथी, अरूबाट फाइदा प्राप्तिका लागि हुने साथी र जीवनमा सच्चा साथीमा धेरै अन्तर हुन्छ। त्यसो भएको हुनाले श्रोता, हामीले जिन्दगीमा जुन काम हामीले लगातार गर्छौं त्यो हाम्रो बानी बन्छ। जुन हाम्रो बानी बन्छ त्यो हाम्रो चरित्रको रूपमा परिणत हुन्छ। त्यसो भएको हुनाले कहिलेकाहीँ हामी जिन्दगीलाई सशर्त रूपमा चलाउने गर्छौं, जिन्दगीलाई सशर्त रूपमा चलाउने गर्छौं, शर्त सहितको प्रेममा आधारित जिन्दगी चलाउन सक्छौं। त्यसले हाम्रो व्यक्तिगत जीवनलाई लथालिङ्ग बनाउँछ। किनभने हामी जुन काम लगातार गर्दै जान्छौं निशर्त रूपमा र विषय केन्द्रित प्रेमको आधारमा, हाम्रो व्यक्तिगत जीवन त्यसै मुताबिक ढल्दै जान्छ, त्यतैतिर ढल्दै जान्छ र श्रेष्ठता पनि त्यही स्वरूपको प्राप्त हुँदै जान्छ हो। र फलस्वरूप त्यो एउटा समुच्च बानीको रूपमा विकास भएर परिणाम प्राप्ति हुन्छ। त्यसैले श्रोता, हाम्रो जिन्दगी सफल बनाउनको लागि हामी जन्मिएका हौं। हामी जिन्दगी असफल होस् भन्ने चाहँदैनौँ। जिन्दगी हाम्रो जुन रूपमा सङ्घर्ष गर्छौं त्यो प्राप्ति होस् भन्ने चाहन्छौँ हो। तर हामीलाई कहिलेकाहीँ हामी वरिपरिको वातावरणले असफलतातिर पनि लैजान्छ अनि हामी अर्कालाई दोष दिन्छौँ, किनभने त्यो वातावरणको पूर्वानुमान गर्दैनौँ। किनभने हामी एउटा परीक्षार्थीलाई भन्नुहोस्, एउटा विद्यार्थीलाई भन्नुहोस्, उनले किताब के घोकेको हुन्छ भने तपाई पूर्वबाट पश्चिम जाँदै हुनुहुन्छ, अब तपाईको पुग्ने स्थान कहाँ हो भनेर उसले प्रश्न यदि घोकेको छ भने त्यही प्रश्नलाई अलिकति घुमाएर तपाईको पुग्ने लक्ष्य कहाँ हो, जब अहिले तपाई पश्चिमतिर जानलाई पूर्वबाट आइराख्नु भएको छ भनेर थोरै मात्रै तोडमोड गरेर एउटा प्रश्न सोधियो भने विद्यार्थीले भन्छ, मैले पढ्दै नपढेको प्रश्न सोधियो, मलाई यो पढाएकै छैन यस्तो प्रश्न मेरो शिक्षकले, त्यसैले म यसको विरुद्धमा विद्रोह गर्छु, म यसको विरुद्धमा आन्दोलन गर्छु। हामीलाई नपढाएको पाठ, नपढाएको शिक्षाबाट प्रश्न सोधियो हो, किनभने हामीले पूर्वानुमान गरेर त्यसलाई विश्लेषणात्मक हिसाबले जिन्दगीसँग जोडेर जिन्दगीका जसरी विभिन्न मोडहरू आउँछन्, अहिले सोझो बाटो, अहिले बाङ्गो बाटो, किनभने जिन्दगीको हरेक बाटो सरल रेखामा हिँड्दैन। जिन्दगी जहिले पनि वक्र रेखामा हिँड्न तयार हुनुपर्छ भन्ने सामाजिकीकरण प्रक्रियाले हामीलाई दिँदैन। हाम्रा बालबालिकाहरूले हामीलाई त्यो दिँदैन। र कहिलेकाहीँ आमा बाले भन्छन् छोराछोरीलाई हाच्छिउँ आयो भने, ए नानीलाई हाच्छिउँ आयो, दुःख भयो होला है भनेर दया व्यक्त गर्छौँ। त्यो हाच्छिउँ किन आउँछ भनेर हामी सिकाउँदैनौँ, त्यसको फाइदा के हो बेफाइदा के हो भनेर सिकाउँदैनौँ। बरु भन्छौँ शुभ काममा हाच्छिउँ गर्यो अलक्षिणा रहेछ। त्यसले बालबालिकाको दिमाग, बालबालिकाको मगज, बालबालिकाको सोचलाई कहाँ पुर्याउँछ त भने हरेक कुरोमा बालबालिकाले निराश हुने, असफलताको अनुमान गर्नेतिर लैजान्छ। हो, हामी हाम्रो जन्म, हाम्रो प्रयास जित्नको लागि भएको हो भन्ने हामीमा विश्वास त, हामीमा छाप त परेको हुन्छ, तर हाम्रा काम व्यवहारहरू जहिले पनि हार्नतिर नै उन्मुख हुन्छ। किनभने एउटा विद्यार्थी पास हुनको लागि कहिले पनि पढ्दैन। अहिलेको विद्यार्थी जहिले पनि फेल हुने अनुमानका आधारमा पढ्छ। किन फेल हुने अनुमानका आधारमा पढ्छ भने उसले त्यसलाई घोकन्ते विद्याको रूपमा लिन्छ। त्यसले पाठलाई घोक्ने बाहेक त्यसको जीवनमा रस लिने काम गर्दैन। तर प्रश्न सोधिन्छ, हुबहु सारेको भन्दा मौलिकतामा लेखिएको उत्तरलाई मान्यता दिइनेछ। मौलिकतामा उत्तर लेख्न कहिले पनि सिकाउने प्रयास गरिँदैन, किनभने त्यो विद्यालयको टिचरले मात्रै मौलिकता सिकाएर हुँदैन, घरमा आमा बाउले पनि मौलिकता सिकाउनु पर्यो। त्यो ठुलो भइसकेपछि सिकाउन सुरु गरेर हुँदैन, बिग्रिसकेपछि, कुलतमा फसिसकेपछि सिकाउन सुरु गरेर हुँदैन, त्यो काखमै हुँदादेखि सुरुवात गर्नुपर्दछ। हो श्रोता, हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरू दुर्व्यसनी नहुन् भन्ने चाहन्छौँ, तर हामी काखमा बच्चा लिँदै चुरोट सुइकाउँछौँ। हामी काखमा बच्चा लिएर गुटखा, सुर्ती, तमाखु, चाउचाउ, चाउमिन, अझै अहिले त गाउँघरमा जाँदा कहिलेकाहीँ देखिन्छ सुत्केरीलाई पनि रोटीसँग तरकारी, चाउचाउको झोल बनाएर दिने गरिन्छ। त त्यो झोलले बालबालिकाको आहारा, जुन एउटा गर्भवती महिलाको आहारा उसको नाइटोसँग जोडिएको साल नालबाट जान्छ, जुन आमाले खान्छ त्यही पोसिलो चिज आपूर्ति हुन्छ भन्ने कुरा हामी ध्यान दिँदैनौँ। जस्तो चिज खायौँ त्यसैबाट त्यस्तै चिजको गुण र विशेषता भएको चिजहरू आमाको दुधबाट प्राप्त हुन्छ भन्ने कुरा बिर्सिदिन्छौँ। तर ती बच्चाहरूलाई हामीले भविष्यमा बहुत दिग्गज भएको, बहुत चेतनशील भएको, बहुत सरल भएको, बहुत विद्वत भएको देख्न चाहन्छौँ, त्यो सम्भावना छैन। त्यसैले त्यहीँबाट हामीले जिन्दगी सुरु गर्नुपर्दछ। त्यसो भएको हुनाले हामी हाम्रो जिन्दगीलाई कहिल्यै पनि आफैले आफैलाई जाँच्दैनौँ। हाम्रो जिन्दगीलाई शिक्षकले जाँचिदिन्छ। हाम्रो जिन्दगीलाई लोकसेवा आयोगमा परीक्षा लिने मान्छेले जाँचिदिन्छ। जागिरमा जाँदाखेरि अन्तर्वार्ता लिने मान्छेले जाँचिदिन्छ। आफैले आफ्नो जिन्दगीलाई जाँच्न हामी कहिले पनि तयार छैनौँ, किनभने हामी पटक पटक एउटै गल्ती दोहोर्याउँछौँ, किनभने हामी हार्नका लागि प्रयत्न गरेका छौँ। त्यसो भएको हुनाले जित्नका लागि प्रयत्न गर्ने बानीको विकास गरौँ, किनभने मान्छेलाई सिकाइन्छ practice makes a man perfect, तर यो होइन, perfect practice makes a man perfect। किनभने पूर्ण अभ्यासले नै मान्छेलाई पूर्णतातिर लैजान्छ। यद्यपि त्यो पूर्णताको सीमा छैन, उच्चता र श्रेष्ठताको पथतिर अगाडि लैजान्छ। तर हामी पटक पटक अभ्यास गर्छौँ, पटक पटक पुनः दोहोर्याउँछौँ र त्यही स्थायी बन्दै जान्छ, जुन कुरा हामीलाई गल्तीहरूको अभ्यास गर्ने अभ्यासकर्ता बनाउँछ।
श्रोता, यसो भएको हुनाले हामीले जसले परिश्रम गर्छ, एउटा अफिसमा 10 जना 20 जना जागिरे हुन्छन्, कर्मचारी हुन्छन्, तर हाम्रो जुन सामाजिकीकरण प्रक्रियाबाट जे प्राप्त गरेका छौँ त्यसले कहाँ पुर्याउँछ भने हामीले अरूभन्दा उत्कृष्ट काम गरेर, समयको राम्रो लगानी गरेर, राम्रो अध्ययन गरेर कार्य सम्पादनको उत्कृष्टताद्वारा बढुवा खोज्नुपर्छ भन्दैन। एउटा त जागिर लाउनलाई शक्तिको प्रयोग गर्छु। मलाई एकजना नेताले सुनाउँदै हुनुहुन्थ्यो, हेर्नुस् भाइ ओलीजी, मैले यस्तो भोगेको छु रे। आफूले एकजना मान्छेलाई पहिले नेता हुँदाखेरि पहिले शिक्षक बनाइदेऊ भनेर जागिरे लगाए रे। मैले पहिले उनलाई लगाउनको लागि भनसुन गर्नु पर्यो। जब उनलाई जागिर लगाइयो, घरदेखि डेरा गर्नुपर्ने ठाउँमा भयो र डेरा गर्नुपर्ने ठाउँमा मलाई घरदेखि टाढा भयो, त्यसैले घरै नजिक जागिरमा सारिदेऊ भनेर जागिरमा सार्नु पर्यो अर्को वर्ष। जब ऊ घरमा नजिक जागिर भयो, त्यसपछि स्कुलमा गैल हुन थाल्यो। स्कुलमा गैल हुन थालेपछि तलब काटिएछ। म स्कुल गएन, त्यसैले तलब काट्यो, मेरो तलब दिलाइदिनु पर्यो भनेर आयो रे। त्यो भनिदिनु पर्यो रे। हुन त ती भन्ने नेताले जे जे भन्यो त्यो गरे कि गरेनन् अथवा त्यसको आचरण र प्रवृत्तिको कुरा गर्नुभयो कि त्यो फरक विषय हो, तर उहाँले मलाई सुनाउनु भएको अनुभव हो। र अन्तमा हुँदा हुँदा त मलाई स्कुलमा मैले नजान्ने अप्ठ्यारो विषय पढाउन भनेर दिइन्छ, म त्यो पढाउन सक्दिनँ, त्यसैले सजिलो मैले जान्ने विषय मात्रै पढाउन भनेर भनिदिनु पर्यो भनेर एउटा प्राविमा पढाउने शिक्षकले भन्नुभएको कुरा सुनाउनुहुन्थ्यो। र मैले अन्तमा भने, र त स्कुल पनि नजा, त पढाउन पनि नपढा, म तलब तेरो घरमै पुर्याइदेऊ भनेर भनिदिन्छु भनेको दिनदेखि मात्रै आफूसँग भन्न छोड्नु भयो। हो, यस्तो किसिमको प्रवृत्ति छ। यो कुनै व्यक्तिको कुरो होइन, हाम्रो जिम्मेवारीप्रतिको पन्छिने प्रवृत्ति, हाम्रो समाजप्रतिको दायित्व पूरा नगर्ने प्रवृत्तिले हामीलाई यहाँसम्म पुर्याउँछ। हो, किनभने हामीले कुनै पनि चिजमा, कुनै पनि पेसामा काम गर्ने बानीको विकास गर्दैनौँ, किनभने यसमा लामो समय लाग्छ। कुनै कामप्रति हाम्रो बानी बसाउनको लागि लामो समय लाग्छ। त्यो रातो दिन हुँदैन, त्यो छिनछिनको कामले हुँदैन। एउटा बानीले अर्को बानीलाई जन्म दिन्छ र त्यो बानीले हाम्रो चरित्रको जन्म, सच्चरित्रको जन्म गराउँछ। र त्यो भनेको बाह्य प्रेरणा होइन, अन्तर्मनदेखिको प्रेरणाले हामीलाई कामतिर अभिप्रेरित गराउँछ, कामलाई माया गर्ने बनाउँछ, श्रमलाई, सत्कर्मलाई माया गर्ने बनाउँछ, आफ्नो कमाईलाई प्रेम गर्ने बनाउँछ। हो, र त्यो प्रेरणाले हामीलाई सही बाटोमा हिँडाउँछ। त्यो भनेको हाम्रो अन्तरात्माबाट प्रस्फुटन हुनुपर्दछ, अन्तरात्माले बोक्नु पर्दछ, त्यो करकापमा होइन। शारीरिक र मानसिक रूपमा लगातार अभ्यासको परिणामस्वरूप हामीमा आत्मसंयम बन्ने बानीको विकास हुन्छ र हरेक किसिमका बाधा र अवसरका बीच, चुनौतीको बीच अवसरहरूको खोजी गर्ने सकारात्मक सोचको र धैर्यताको, सहनशीलताको र आत्मविश्वासको जगेर्ना हुन्छ। त्यसो भएको हुनाले हाम्रो मान्छेको स्वभाव यस्तो हुन्छ रे, हामी मस्तिष्कले अथवा दिमागले कम तर मनले बढी काम गर्छौँ, अथवा मैले धेरै गर्न पाए हुन्थ्यो भनेर सोच्छौँ। मनले त सोच्छौँ हामी, मैले सबै किताबै कण्ठ गर्न पाए भनेर सोच्छौँ, तर दिमागले त्यो सोच्दैन। मनले त सोच्छौँ म चाँडो दगुर्न पाए, त्यो अघिल्लो भन्दा अगाडि जान पाए सोच्छौँ, अर्कोले भन्दा बढी धन सम्पत्ति कमाउन पाए भनेर सोच्छौँ, तर हाम्रो दिमागले त्यति द्रुत गतिमा काम गर्दैन, त्यति तीक्ष्ण गतिमा काम गर्दैन। हो, किन गर्दैन भने इमान्दारी र निष्ठापूर्वक हाम्रा अभ्यासहरू भइराखेका हुँदैन।
इमान्दारी र निष्ठा राम्रो अभ्यास र विश्वासको परिणाम हो भन्ने कुरा हामीले सदा हेक्का राख्नु पर्दछ। आफ्नो कामप्रतिको अभ्यास र कामप्रतिको विश्वास, जुन कामले हामीलाई जीवन उभो लाउँछ भन्ने अन्तर्मनदेखिको प्रेरणालाई हामीले जोगाउनु पर्छ। त्यसैमा हामीले फूल फलेको, फुलेको र फल लागेको देख्न सक्नु पर्दछ, अनि मात्रै जिन्दगी अगाडि बढाउँछ। हो, हाम्रो सोच्ने तरिका, हामी वरिपरिको वातावरण, हाम्रो पारिवारिक जिन्दगी, हाम्रो सामाजिक जिन्दगी, समाजमा रहेका सदस्यहरूको बानी बेहोरा, धेरै कुराले यसमा भूमिका खेल्छ। हाम्रो बानी पनि त्यसैको एउटा अंश बनेर जान्छ। र हामीले कहिलेकाहीँ मान्छेहरू भन्छन्, सामाजिक अगुवा हुन्छन्, सोसल मोबिलाइजेसनको अथवा सामाजिक रूपान्तरणको जिम्मा लिएका हुन्छन् र मैले गफ गर्दै जाँदा भन्ने गर्छन्, समाज त कुनै हिसाबले पनि अगाडि बढ्दैन, किनभने भन्या मान्दै मान्दैन, मान्छेहरूलाई जति सुझाए पनि हुँदै हुँदैन। हुँदै हुँदैन भनेर भन्छन्। किन भन्छन् भने मान्छेमा मान्छेको बानीको रूपान्तरणका लागि के चिजको अभाव छ, त्यो चिज पूर्ति गर्ने क्षमता हामीमा हुँदैन। अनि हामीमा जे छ त्यही हस्तान्तरण गर्ने प्रयत्न गर्छौं, जुन कुरो त्यहाँ फिट हुँदैन। किनभने मोबाइलको एउटा सानो कुनै पार्ट ठुलो कम्प्युटरमा फिट हुँदैन, ल्यापटपको सानो पार्ट डेस्कटपको ठुलो सिपियुमा फिट हुँदैन। त्यसका आफ्नै विशेषता हुन्छन्, आफ्नै साइज हुन्छन् र त्यसले काम गर्ने प्रक्रिया आफ्नै हुन्छ। भले ल्यापटपको स्क्रिनमा आउने र कम्प्युटरको स्क्रिनमा आउने आउटपुट अथवा परिणाम एउटै हुन सक्छ, तर त्यसका भित्र राखिएका अङ्गको विशेषता एउटै हुन सक्छ, तर त्यसको साइज, त्यसको मोडल, त्यसको प्रकृति फरक हुन सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हो, हामी हाम्रो बानीलाई महसुस गर्न सक्नु पर्दछ जुन हामीले अपनाइसकेका छौँ। त्यसो भएको हुनाले श्रोता, असल बानीलाई अपनाउन अप्ठ्यारो छ, किनभने सच्चा प्रेम गर्न, सफलता प्राप्त गर्न, जिन्दगीलाई खुसीमा बिताउन, आनन्दपूर्ण जिन्दगी बिताउन कठिन छ। हो, तर असल बानीसँग जीवन जिउन सजिलो छ। त्यसको उल्टो खराब बानी अपनाउन बहुत सजिलो छ, तर खराब बानीसँग जिउन त्यत्तिकै चुनौती छ। यसो भएको हुनाले श्रोता, हामी जिन्दगीलाई कसरी बढाउने भन्ने कुरा अनुमान गरौँ र हामीले जिन्दगीलाई सजिलो किसिमले बिताउनको लागि, हाम्रो जिन्दगी अर्थहीन हुनुभन्दा अगाडि, हाम्रो जिन्दगी बिग्रिहाल्नुभन्दा अगाडि हामीले जिन्दगीलाई सुबाटोमा लैजाने विषयमा सोचौं। जब हाम्रो स्वास्थ्य गुमिसक्छ तब मात्र हामी स्वास्थ्यको मूल्य बुझ्छौं। जब हाम्रो घरबाट अथवा झोलाबाट धन दौलतको चोरी हुन्छ, सम्पत्तिको चोरी हुन्छ, अनि हामी ताला लगाउन सुरु गर्छौं र ताला लगाउने प्रयत्न गर्छौं। जब हामी हृदयघात भइसक्छ, जब हाम्रो फोक्सो कलेजो सारा सडिसक्छ, अस्पतालको शय्यामा पुगेर आफ्ना खराब बानीहरूको विषयमा अनि सोध्छौं, मैले चुरोट पिएर बर्बाद गरेछु, मैले सुर्ती प्रयोग गरेर बर्बाद गरेछु, मैले पानपराग गुटखा पिएर, मैले रक्सी पिएर बर्बाद गरेछु जिन्दगी भन्ने कुरा हामी अस्पतालको शय्यामा गएर मात्रै थाहा पाउँछौँ, त्यसको दुष्परिणाम, त्यसको परिणाम। त श्रोता, हामी रातभरि ननिदाएर चिन्तामा मग्न भएर दुनियाँ आफ्नो क्षमता र औकातभन्दा ठुल्ठुला कुराहरू सोचेर लहर लहर फाटेर जे हामीलाई नभए पनि हुन्छ त्यही प्राप्तिको लागि सोचेर जागा भएर बिहान ओछ्यान छोड्छौँ। अनिद्रा हुन्छ, तब हामीलाई गहिरो निद्राको महसुस हुन्छ। हो, जब हाम्रो जीवन दिनमा 2 टाटा 3 टाटा औषधि खानुपर्ने हुन्छ, दिनमा एउटा सुयो घोपिकन औषधि लाउनु पर्ने हुन्छ। त्यो झन्झटमा फसिसकेपछि हाम्रा आँखा खुल्छ, किनभने हामीमा उत्पन्न भएको कुविचार, बेचैनी, दुर्व्यवहार, दुर्व्यसन र गलत बानी व्यवहारबाट मुक्त हुन जब हामी ढिलो भइसकेको हुन्छ अनि हाम्रो आहार विहार, आचार विचारको बारेमा अथवा जीवनशैली, सम्यक जीवनशैलीको बारेमा अनि हामी सोच्न थाल्दछौँ। हो, मान्छे जिन्दगी यसरी आफ्नै हातले, आफ्नै मनले, आफ्नै दिमागले दर्दनाक अवस्थामा पुर्याएर यो संसारबाट भौतिक रूपमा बिदा हुने अवस्था आइसकेपछि जिन्दगीको मूल्य बोध हुन्छ। त्यसो भएको हुनाले जिन्दगीको मूल्य त समयमै बोध हुनुपर्छ, जीवन छँदैमा बोध हुनुपर्छ। श्रोता, हामी भाग्यका कुरा गर्छौं, भाग्यले दिएको छ त डोकोमा दुध अट्छ भनेर स्वैर कल्पना पनि गर्छौं हामी श्रोता। तर भाग्य भनेको के हो? भाग्य भनेको श्रोता, जसको आँखा कुनै कुरा बिग्रनुभन्दा अगाडि नै खुलिसकेको छ र सचेत रहन्छ, बिग्रनबाट जिन्दगीलाई जोगाउँछ, त्यसैको नाम हो भाग्य। त्यसैलाई भनिन्छ भाग्यमानी व्यक्ति। त्यसैले हामी आँखा अगाडि खोल्ने अथवा बिग्रिसकेपछि खोल्ने हो। त्यति बेलासम्म जबसम्म हाम्रो मन बिग्रँदैन तबसम्म हाम्रो तन बिग्रँदैन। त मन पनि तन पनि बिग्रिएपछि जीवन काम लाग्दैन। त्यसो भएको हुनाले मैले बेला बेला भनेको छु श्रोतालाई, कमसेकम सबै रोगको औषधि दिनमा 3 लिटर उमालेर शुद्ध पारिएको पानी, राम्रोसँग पकाएको पानी बिहान ओछ्यान छोड्दा नछोड्दै सुरु गरौँ र बिहान कम्तीमा पनि आधा घण्टा योग प्राणायाम, शारीरिक व्यायाम र ध्यानमा दिउँ, निशुल्क औषधि प्राप्त गरौँ। एक थोपा कागती राखेर 2 गिलास पानी बिहानै पिउने हो भने बोसो पगाल्नको लागि केही पनि मेहनत गर्नु पर्दैन, त्यसले धेरै सहयोग गर्छ। रातभरि घुरिराख्नु पर्दैन। श्वास नली बोसोले छिप्पिँदै आउँदा सजिलो किसिमले श्वास प्रश्वास प्रक्रिया चलेन भने अनि घुर्ने बाध्यता हुन्छ। यो सबैबाट जोगिनको लागि जीवनशैलीलाई शुद्ध पारौँ, सकारात्मक जीवनशैली अपनाऊ, यसैमा जीवन सजिलो किसिमले अगाडि बढ्छ। श्रोता, आजको प्रस्तुतिबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।